मनोरोग हाम्रो एउटा ऋषि पतञ्जलिले दिनुभएको एउटा श्लोक छ, योगश्चित्त वृत्ति निरोध। योग भनेको चित्तका वृत्तिहरू पाँच प्रकारका हुन्छन्, लाई नियन्त्रण गर्नुलाई योग भनिन्छ। अब चित्त के हो भन्दा मन, बुद्धि, अहङ्कार तिनटा चिज मिलेर हाम्रो चित्त बनेको हुन्छ। मन भनेको जुन भावना निकाल्छौँ, जे विचार आउँछ त्यो मनबाटै आउँछ भने बुद्धि भन्नाले त्यसलाई चाहिँ यो मनलाई मनबाट आएका जुन विचारहरू छन् त्यसलाई चाहिँ यो गलत हो कि सही हो त्यसलाई छुट्याउन जुन सक्ने जुन चेतना छ त्यसलाई बुद्धि भन्छ भने अहङ्कार, यो हाम्रो मनोरोग झुन्डेको यही अहङ्कारमा छ। अहम भनेको म, कार भनेको त्यसमा जोडिने जुन वस्तु छ, जुन भावना छ त्यही नै के हो, अहङ्कार। यो चित्तका यी तिनटा प्रकारमा मैले खाएँ, खानु, म भन्ने चिज के हो, आफू हो, त्यसमा जोडियो के हो, कार जोडियो। त्यस्तै गरी म राम्रो भन्यो त्यो अहङ्कार पर्यो, राम्रो। म नराम्रो भने पनि त्यहाँ अहङ्कार जोडियो। त्यसो ममा जे जोडिन्छ त्यो चाहिँ के हो, अहङ्कार हो। म धनी, म गरिब, यी के हो, ममा जोडिएका चिज हुन्। जब यसलाई म र यो धनी र गरिब छुट्याउनुहुन्छ त्यसपछि त्यहाँ सिङ्गल रहन्छ, म मात्रै रहन्छ। जब जोड्नुहुन्छ अहङ्कार आयो, म धनी, कसरी धनी? अरूलाई आफ्नो छिमेकी अथवा आफ्ना इष्टमित्र अथवा कोही आफूभन्दा परको व्यक्ति थोरै धन भएको भयो भने अथवा आफूभन्दा कम पुँजीको भयो भने त्यसलाई चाहिँ गरिब र धनी भनेर आफूभन्दा धेरै, आफ्नो पुँजीभन्दा धेरै गरेको, आफ्नो काम कर्मभन्दा धेरै कर्महरू भएको त्यसलाई चाहिँ देख्यो भने आफूलाई गरिब सोच्ने। को भन्दा तपाईँ को धनी, को भन्दा हजुर गरिब, त्यसमा चाहिँ जब छुट्याउन सक्नुभयो र आफ्नो कर्म अगाडितिर बढाउन सक्नुभयो भने त्यसले तपाईँलाई केही प्रभाव पर्दैन। धनी गरिब तपाईँ हात खुट्टा टाउको हाम्रो आँखाहरू सबै सफल छ भने तपाईँ धनी व्यक्ति हो।